आजको हाम्रो स्पेसल खाजा देख्न सक्नुहुन्छ यहाँनिर हरियो मकै। हाम्रो घरमा त हाम्रो अगुवा मकै त थिएन र पनि हामीले चाहिँ आज खाजामा एकदमसँगले मकै उसिनेर खाइरहेको छौँ। तपाईँहरू कतिजना मनपर्छ मन पर्दैन सबजना मुनि कमेन्ट गर्नु होला। यत्रो मकै छ, अब म खाइसक्ने है होइन, तपाईँहरू पनि आउनु है त खानको लागि चाहिँ यहाँनिर। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको लगभग 8 बजिसकेको छ। म अहिले चाहिँ उठेर भनेको यहाँनिर चिया खाजा सब कुरा खाइसकेँ नि। आज यस्तो बवाल पानी परिरहेको छ नि, अघि रातदेखि नै पानी परेको होइन, यति ठुलो पानी परिरहेको छ यहाँ। ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ पानी पुरै यहाँ आँगनभरि जमेको छ यहाँनिर है। अघिदेखि यहाँनिर पानी परेको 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 छ। हिजो हामीले धन्न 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 मकै गोडेर चाहिँ सकिसकेको थियौँ, नत्र फेरि यस्तै हुन्थ्यो हाम्रो। यसरी पानी जम्थ्यो क्या, यसरी पानी जमेपछि कसरी यो ड्याङ दिनु गोड्नु र होइन। यहाँनिर भयो, उहाँ हेर्नु त लु, यहाँनिर चाहिँ नगरेको ठाउँमा यस्तो हुन्थ्यो। यस्तो भएपछि मकै गोड्न सकिन्छ त। धन्न हामीले हिजो नै मकै गोडेर चाहिँ सकिसकेको थियौँ, त्यही कुरा चाहिँ एकदम ढुक्क छ होइन। अनि अर्को कुरा भनेको यहाँ हाम्रो घरदेखि दुईवटा घर परतिर एकजना अङ्कल पनि हिजो राति, आज राति नै खस्नु भएछ 12 बजीतिर कति बजीतिर होइन। अनि म त बिहान भर्खर उठेर थाहा पाएको, तर खस्दा चाहिँ बेलुकै खस्नु भएको छ। हिजो हस्पिटलमा ल्याएको थियो अनि बेलुकै खस्नु भएछ क्या, राति राति बेलुका भन्दा पनि राति। अनि मम्मी र ड्याडी त्यतै जानुभएको छ, म घरमा एक्लै छु होइन। चिया सिया खाएँ, अब भनेको ट्याक्क लाएर ओछ्यान सोछ्यान मिलाएर घर बढाउनु पर्ने छ। अनि यस्तै उस्तै चाहिँ पानी एकदम मस्त पऱ्यो हिजो हामीले धन्न नि गाइस यार, नत्र त अब आज पनि गोडिदिएको थियो, भोलि पनि गोडिदिएको थियो, कहिले कहिले हुन्थ्यो त्यो अलिकति छड्याङ रकोरै रकोरै हुन्थ्यो। धन्न हिजो सक्यो, ढुक्क अब त्यति भएदेखि। ल बबाले पानी परिरहेको छ, पानी हल्का अहिले रहे जस्तो भयो है, हल्का अहिले चाहिँ रहे जस्तो भयो, नत्र चट्याङ र चुटिङ सानो हानेको होइन, सातो जाने गरी चट्याङ हान्छ। म त अब त बिजुली चम्किने बित्तिकै सुरुमै कान थुनेर बसिहाल्थेँ क्या, त्यो चट्याङ आउने बेलामा चाहिँ, त्यो आवाज आउने बेलामा चाहिँ। अहिले चाहिँ पानी रोकेर मस्तसँगले घाम लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल घाम लागेको छ होइन। तर आकाश चाहिँ खुलेको छैन, पुरै धुम्म छ। अघि त एकदम राम्रै ठुलो पानी परिरहेको थियो, तर अहिले चाहिँ यस्तो आँगन हिलो हिलो भएको छ। हजुर खोइ अब मान्छे नै आउनु भएको छैन है, त्यो अलिक टाइम लाग्छ होला लान। ल हजुरबाहरू मलामी जाँदै हुन्छ। यहाँनिर हिलो यस्तो भयो नि, यस्तो भयो, यो अस्ति बालुवा माटो हालेर यहाँनिर अर्को पर खेतमा त्यो अस्ति पुल बनाउँदाखेरिको माटो छ, माटो भन्दा पनि बालुवा छ। अब होचो लिएर ट्याक्काएर एक गाडी जति हालिदिनु पऱ्यो, कि त यहाँनिर सिमन्टी लाएर चाहिँ सिमन्टी लिएर पुरै ढलाइ गरिदिनु पऱ्यो क्या। त्यो कुनाबाट हो त्यो यो कुनाबाट ट्याक्कसँगले यति सबै अलिक यता ढलान ढलान बनाएर यता अलिक होचो होचो बनाएर यता पानी जाने बनाउनु पऱ्यो। ल त्यति चाहिँ वहाँनिर भनेको मलामीको लागि अब दाउरा साउरा ठिक पार्दै हुन्छ भनेर ट्याक्क आइसकेको छ। त्यहाँनिर हो क्या खस्नु भएको चाहिँ। ठिकै छ। अब भनेको ट्याक्क लाएर खानासाना खाऊँ। मम्मी अघि आएर खाना सब्जी गर्नुभएको छ, डेरी त्यतैतिर जानुभएको छ सघाउ पगाउ गर्नको लागि। सो यस्तो यस्तै छ। हेलो मम्मी, गुड मर्निङ। Good morning. कता हुनुहुन्छ कता? सरसफाइ लुगा त मैले अघि बिहानै मिलाइदिएको त नि।
ए सानीका लुगा थिए अनि राखिदिएको।
ए ओके, त्यस्तो हो।
यो सामानहरू थिए अनि।
ए अँ मिलाएर राखिदिनु ल। यस्तो यस्तै छ। अरू केही भन्नु त? खाना सब्जी भयो कि भएन? खाना सब्जी पाएको?
सबै थोक खायो बेला भयो त खाने।
खाने बेला भयो। अब डेरी आएपछि खाना खाने हो। ल ल ठिक छ। ल अहिले चाहिँ भनेको म यहाँ पराल तान्न आएको छु। अनि हामीले त खाना सबै कुरा खाइसक्यौँ, गाईबस्तुलाई नि हल्का दिनु पऱ्यो, बाख्रालाई पनि यहीँ दिनु पऱ्यो भनेर निकाल्ने ठाउँ पनि कहीँ छैन, सबै हिलो हिलो छ। त्यही भएर अब बाख्रालाई आज पनि पराल हालिदिनु पऱ्यो। के गर्छ हामी?
त्यसै हो, खान्छन् नि अब, नखाएर के खान्छन् त नि।
खान्छन् नि, नखाएर के खानु होइन। सुरुमा बाख्रालाई तानेर मम्मीले लगेर हालिदिँदै गर्नुहुन्छ, अनि म गाईबस्तुलाई हालिदिन्छु।
अनि गाई बस्तुलाई हालिदिए त।
अनि मै पनि जाने भन्ने।
सिधा पारेर राख्नु, त्यस्तो बाङ्गो राख्दाखेरि बाँध्न अप्ठ्यारो हुन्छ।
ए सिधा राख्नु। अनि तपाईँ पनि उता जाने भन्दैन त, मलाई पनि जाने हो।
जान्न, डेढ जानुहुन्छ।
ए त्यहाँ हेर्न चाहिँ लाने बेला हुन आँट्यो होला नि त।
हिजै 12 बजी खसेका।
ल ल ल यस्तै छ। यी पानी परेर धन्न हिजो बेलुका हामीले सक्यौँ र ढुक्क, नत्र त फेरि कति दिनसम्म रहन्थ्यो त्यो।
त्यो पनि मैले भनेर डेढ र त होइन, भोलि डेढले गोडिहाल्नुहुन्छ, मम्मीले युरिया लगाइदिनु, चारवटा त छ भोलि गोड्ने भन्दै थियो। अनि लु हुँदैन, बेलुकासम्म सकौँ, भोलि भनेको भरे राति नै पानी आउँछ के हुन्छ, भोलिलाई काम साँच्नु हुँदैन, काम भनेको आफ्नो हो, आफूले गर्ने हो, लु अहिले बेलुकासम्म सकौँ, बरु राति भात पकाएर खाउँ भनेर।
अनि बेलुका 6 बजीसम्ममा सकेर आएर खानासाना खाँदा 8 बजेको थियो होइन? कति ढुक्क कति ढुक्क भयो त अनि?
धन्न गरेछौँ भन्नु न, नत्र त अनि कहाँ त्यो अब एक दुई दिन त सुक्नै लाग्छ।
तुमुला 4वटा त्यो ड्याङ त थियो, अनि सक्यौँ साँझसम्म, लगभग 6:30 भइसकेको थियो होला सक्दा।
6, 6:30 कति भएको थियो हिजोको भिडियो हेर्नु छ कति बजी भनेर, हिजो भिडियो बनाएको नि त 6 बजे थियो होला, यति बजिसक्यो
6 बजेको थियो होला हौ। अब कति बजी सक्यो र घडी त हेरेन होइन?
हो। त्यस्तै मैले भिडियो बनाएको थिएँ क्या, यति 6 बजे कि 6:30 कति भनेको थिएँ मैले। यतिले पुग्छ होला हौ बाख्रालाई नि।
धेर हुन्छ होला।
हाम्रोतिर फेरि यो के भएको नि, पानीको छिट्टा चाहिँ टिनमा परिसक्दा लाइन फेरि तुरुन्तै जाइहाल्छ क्या। के भएको भएको अघि बिहानै गएको 7 बजी म उठ्दाखेरि नै गएको क्या, 7 बजीतिर गएको, अहिलेसम्म आएको छैन। अहिले भनेको 11, 11:30 भइसक्यो, कता के भयो कि कता के भयो बिग्रेको नि। अब फेरि मैले घरको सबै काम सकेँ, पसर हालिदिएर आएँ। अब अल्छी लाग्छ क्या, दिनभरि के गर्दै बस्नु त होइन। लाइन हुँदा यसो मोबाइल हेर्दै बस्दा हुन्थ्यो भनेको लाइन छैन। अब कति बेला आउँछ फेरि। अहिले चाहिँ त्यहाँनिर खोलामा लाँदै हुन्छ सबजना मलाम जानलाई। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि लाइन थिएन नि त अघिदेखि, अनि बिहानदेखि लाइन थिएन। म चाहिँ अनि त्यहाँ 12, 12:30तिर सुतिरहेको थिएँ। अनि अहिले पुरै यहाँनिर भनेको जराङजुरुङ पानी परेर चाहिँ झसङ्ग बिउज्दाखेरि त पुरै बाहिर त पानी परिरहेको छ, हावाहुरी पो चलिरहेको छ होइन। भर्खर पानी रोकिएर हावाहुरी चल्दैछ, नत्र अहिलेसम्म पानी पुरै खत्रै परिरहेको थियो। बाख्रा साख्रा थन्काइदिएर आएको। अनि लाइन पनि अहिले ठ्याक्कसँगले कति बजी 2 बजीतिर आएको होला, म उठ्दाखेरि भर्खर लाइन आएर आएको। ल अब भनेको ट्याक्क लाएर चिया खाजा खानुपर्ने हुन्छ। यस्तो टाउको दुखिरहेको छ, यस्तो टाउको दुखिरहेको छ, त्यो हावापानी नमिलेर होला, यो के भन्छ सिजन चेन्ज भएर होला क्या, एकदमै टाउको दुखिरहेको छ आज, किन के भएर हो। ल ठिकै छ भनेको चिया सिया खाऊँ, त्यसपछि हेरौँ अब के के हुन्छ त आज बेलुकासम्मको भिडियोहरू। फेरि अब एकछिनमा दरै पानी पर्छ जस्तो पर्छ होइन, परिसक्यो। उहाँ पर हेर्नु सानो पानी परेको छैन उता मस्जिदतिर यहाँनिर। आजको खाजा चाहिँ हाम्रो एकदम स्पेसल छ। के छ खाजा भन्दाखेरि ट्याक्क लाएर हरियो मकै उसिनेको। हाम्रोमा त अगुवा मकै केही पनि थिएन होइन, र पनि कहाँबाट आयो भन्दाखेरि पल्लो घरमा रोप्नु भएको रहेछ। अनि त्यसपछि खानको लागि दिनुभएको थियो क्या, कस्तो छ चाख्नु भनेर दिनुभएको थियो। अब यता चाख्नै पऱ्यो कि कसो अब हो।
लानु नि, हिजो अस्ति पनि लानु भन्नुभएको थियो, अनि अघि लैजाएर लगेर खा भनेर दिनुभएको थियो। अनि अहिले उसिनेको क्या, अब पोल्न त अल्छी हुन्छ, पानी
म त फेरि यो उसिनेभन्दा पोलिएको चाहिँ एकदम मिठो लाग्थ्यो, तर मम्मीले उसिनिहाल्नु भयो। तर सुरु सुरुमा खाँदा त उसिनेको पनि मिठै हुन्छ अब होइन। ल हरियो मकै यस्तो बवाल बवाल देख्न सक्नुहुन्छ है।
तँलाई एक भाग, डेढलाई र मलाई।
कुन हो मेरो यो? ल ओके, ल खानुहुन्छ होला, किन खानुहुन्न फेरि?
डेढले खानुहुन्छ कि खानुहुन्न?
ए डेढले खानुहुन्न सायद, हरियो मकैहरू डेढ खानुहुन्न। ल हामीहरूको खाजा एकदम बवाल खाजा आजको देख्न सक्नुहुन्छ है, हरियो मकै बवाल छ बवाल।
भुँडी दुख्छ भन्नुहुन्छ नि।
ल खाइसक्नुभयो मकै?
मिठो पो हुँदो रहेछ,
मिठो रहेछ नि गुलियो,
चिया किन नखाएको चिया?
आफूलाई नछर्दा त मिठो हुँदो रहेछ। जहिले हामी छर्थ्यौँ,
यसपालि छैन त्यहाँ मिठो भयो नि,
एकचोटि नछरेको, एकचोटि नरोपेको मिठो भयो।
नरोपेको मिठो भयो। अनि यो पानी के हो आज बिहानदेखि आएको रातिसम्म नै आयो त अनि?
हिजो अस्तिदेखि आएको खै के आएको आएको यो।
ए मान्छे मरेर होला नि।
त्यही अब भर्खरका मान्छे मरे, उसको मन धड उ त भयो होला नि त बिचरा, अब मन रोइरहेको, अब गर्ने खाने बेलामा यी यसरी अकालमा मर्नु पर्यो, भड्केको मन रोइरहेको छ, कति दुःख अब बिचरा 55 छ,
त्यस्तो हो,
त्यस्तो हुँदैन।
त्यस्तो यहाँ मरेछ मान्छे त्यहाँ।
किन हुँदैन, 55-56 वर्षको मान्छे।
जलवायुको हिसाबले आउँछ पानी, मान्छे खडेरीमा मर्दा आउँछ।
यो बर्खा त होइन नि त, अनि बर्खा हो र यो चैत वैशाखमा त्यस्तो पानी
यो पानी पर्ने सिजनै छ नि त अहिले, हामी यहाँ परिरहेको छ नि त।
4-5 दिन भयो पानी आउने।
होइन। र पनि आज चाहिँ अघि बिहान पख कति रोयो
होइन, जसलाई जे जे मन लाग्छ भन्दा त भयो कि, तर यो मम्मी पानी पर्ने अहिले सिजन छ कि हिजो अस्तिदेखि आएको कि।
त्यस्तो भन्न खोजेको होइन, बिचरा छोरो पनि बेलुका छोराको भिडियो
त्यो आमाको पुरानो पौराणिक कुरो हो, रूढिवादी। त्यस्तो हुँदैन पानी पर्ने भनेको।
हुन्छ,
पानीको बाफ हुन्छ, त्यहाँबाट पानीको आउँछ, सबै देखाउँछ टिभीले।
मैले जित्न सकिनँ डेढलाई।
त्यो होइन नि त हामी, त्यस्तो त मनगढन्ते कहानी सुनाएर
हुँदैन हुँदैन।
र पनि त अघिसम्म त घाम लागेको थियो नि त,
हुन्छ। होइन, अहिले नि घाम त लाग्छ एकछिनमा, फेरि घाम नलाग्ने होइन, घाम एकछिनमा लाग्छ।
घाम लागेको टन्टलापुर घाम लागेको थियो। अब अहिले
एकछिनमा फेरि पानी पर्छ। मैले लुगा धोएको 2 दिन भयो, अहिले उठाउन पाएको छैन है, यसरी भिजाउँछ तिनेर बसिरहन्छ लुगा। हिजो पनि दुईवटा लुगा झरेको थियो र बिहान सुकाएको, आज अघि एउटा झरेको छ फेरि। यसरी यस्तो पाराले त मेरो लुगा 4 दिनमा पनि नसुक्ने भयो त हामी। अनि मेरो लुगा 4 दिनमा पनि सुक्दैन होला आज।
अनि 3 दिन राखी सरफमा ढड्याएर 4 दिनका दिन हिजो धोएको होला, गर्दा हिजो 4 दिन आज 5 दिन, अब भोलि पर्सि कहिले सुक्छ, 10 दिन लाग्ने रहेछ लुगा।
3 दिनको मौसम भनेको त 6 गतेदेखि 9 गते, 9 गतेबाट फेरि थप गऱ्यो मौसमविदले, फेरि बादल उठ्यो भने फेरि कति दिन लाग्यो।
तर आजदेखि
त्यसै यति दिन भनेर चाहिँ भनेको छैन।
भनेको छैन अहिले।
त्यसो भए यो आइरहन्छ होला अब कहिलेसम्म।
चाहिँ घाम लाग्छ भन्दै थियो, फेरि आयो पानी।
हिउँदे पानी हो, एक दिन दुई दिन अब।
मेरो एकछिन दमक जानुपर्ने थियो, यस्तै पानी पऱ्यो भने त जान्न होला म।
अब जानु नि बाइकमा जानु, अनि उहीँकैबाट ल्याउनु तै सालबाट।
ओके ल, अब हेरौँ म के गर्छु। म दमक जानुपर्ने छ एकछिन त्यहाँनिर।
तल्लो पाटोमा पाउँछ नि।
अनि अब पानी यस्तै पऱ्यो भने त के गइ भयो होला र। अनि यस्तै छ पानी, एकछिन झर्र आउँछ, फेरि हल्का शान्त हुन्छ, फेरि एकछिनमा झर्र आउँछ है। अहिले फेरि शान्त भयो, हल्का मात्रै परिरहेछ। आज त बिहानदेखि पानी परेको, अहिले भनेको 4:30 बेलुका भइसक्यो, पानी त रोकिने नामै छैन होइन। पानी परेको पऱ्यो, आज चाहिँ औडै पानी परेको, बिहानदेखि परेको बेलुकासम्म पानीको पानी होइन। मेरो दमक जानुपर्ने काम थियो, त्यो पनि अब के हुन्छ थाहा छैन। ए फेरि अहिले सुरु भयो हल्का हल्का गर्दै।
के गरेको
ल पानी फेरि पऱ्यो।
यहाँ हेर्न, यस्तो भयो। बादल लागेर गराएको, यहाँ यस्तो देखिने।
त्यो एड आएको, एड विज्ञापन आएको, विज्ञापन
अनि यसलाई यस्तो के हो?
चलाउन आउँदा थिचिन्छ, चलाउन नआएपछि त्यस्तै हो। किन चलाउनु नआउने मान्छेले?
यहाँ अनलाइनमा देखेर चलाएको थिच्यो आफूले होइन। अब यस्तो आउँछ अहिले काटेको, हेर्नु यहाँ
बिचरा थिच्नु न मुनि मुनि हो, हो त्यहाँ।
यहाँ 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 ए फेरि त्यस्तै आउँछ
ए क्लियर गर्नु न एकचोटि, फेरि अघि जस्तै गर्नु त। बिचरा थिच्नु।
यहाँ।
अब यता साइडको चार कुना थिच्नु, पल्लो हो त्यहाँ। अब काट्नु, कट्टा गर्नु आयो अब। अनि के हो पानी त अनि परेको परेको गर्छ त मम्मी?
यहाँ दाजुलाई रथ अनलाइनमा र गयो, आफै खिच्यो अनि आफै काट यसो गर होइन।
भयो पानी त परेको परेको गर्छ त भनेको।
खै यो पानी अब मैले के गर्नु, मैले नपर भन्दा मान्दैन पानी,
एकछिन चाहिँ नपर भन्नु न 2 घन्टा जति।
आकाशमा छिरिहाल्छ, अनि के गर्नु।
अब यसो रोकेला जस्तो भए त फेरि पर्न थाल्यो। हेर्नु है, दिमाग खराब भयो धेरै पानी पर्दा पनि। तपाईँहरूकोतिर नि यस्तै भएको छ कि छैन? सबजना मुनि कमेन्ट गर्नु त। अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ। अनि अहिले चाहिँ भनेको कम्प्लिटली पानी पनि रोकिसकेको छ, नत्र त अघि भनेको एकछिन आउने, एकछिन रोकिने, एकछिन झर्रै आउने, फेरि हल्का सानसानो आउने, अनि फेरि पर्ने हो जस्तो भइरहेको थियो। तर अहिले चाहिँ पुरै रोकिसकेको छ। सायद आजको पानी यति नै होला। यतापट्टि त हल्का घाम लागे जस्तो पनि देखिरहेको छ त्यहाँनिर। अनि मैले भनेको घरको सबै कामहरू सकिसकेको छु। ट्याक्क लगाएर हुन्छ नि गाईबस्तुहरूलाई पानी खोले पराल, अब ट्याक्क बाख्रालाई खोलिदिन मात्रै बाँकी छ। डेलीले त्यहाँनिर घाँस हालिदिनु भएको छ बाख्रालाई, त्यही भएर अहिले एकछिन त्यहाँ घाँस खाँदैछन्, एकछिन दिनु पऱ्यो। मम्मी यता खानातिर लागिसक्नु भएको छ। मम्मीको नि कुरा बुझौँ के गर्दै हुन्छ। Hello mummy, good morning. Good morning. ए गुड मर्निङ होइन त अहिले त
जतिखेर बिहान पनि बेलुका पनि गुड मर्निङ हुन्छ,
गुड मर्निङ भन्ने बानी भयो होला जतिखेर गुड मर्निङ।
जतिखेर गुड मर्निङ तेरो चाहिँ होइन, बिहान पनि गुड मर्निङ, बेलुका पनि गुड मर्निङ, दिउँसो पनि गुड मर्निङ।
होइन यो मिस्टेकले आयो क्या, अब बिहान बिहान त्यसरी हेलो मम्मी गुड मर्निङ भन्ने बानी थियो, त्यही आइगएछ। के गर्दै हुन्छ?
अब खानातिर लाग्नु परेन, रात पऱ्यो।
आज फेरि स्पेसल सब्जी छ यहाँनिर, कटहरको सब्जी, खाजा पनि स्पेसल मकैको होइन, सब्जी पनि स्पेसल कटहरको। कि कसो त्यसै हो?
त्यसै त हो नि अब।
ल ठिकै छ, ठिकै छ।
अब दाल पकाएको, दाल र भात पाक्न आँट्यो,
कस्तो थियो अरे मकै अहिलेको? मिठो छ नि होइन?
मिठो थियो, कलिलो कलिलो थियो नि त।
अझै यहाँ तिनवटा पनि छ यहाँनिर। यो त आगो बालेको छैन, नत्र पोलेर खाइदिन्थेँ म, भोलितिर खानु पर्ला अब यसलाई होइन?
भोलि खलो खलो हुन्छ होला होइन, तिनजनालाई एक एकवटा घुँडा हुन्छ।
भोलि त फेरि यो उयो हुन्छ नि त नि, आज भाँचेको चाहिँ अलिक मिठो हुन्छ नि त, गुलियो हुन्छ, भोलिको फेरि अलिक खल्लो हुनसक्छ।
आज त नखाऊ, भात बसाइसकेको छ, फेरि भातको नाश हुन्छ, उब्रिन्छ, कसले खान्छ?
ए मोड चलो भने अहिले पनि जान सक्छ।
बासी भात खाने चलन छैन फेरि हाम्रो घरमा, जति भए उब्रे पनि गाईबस्तुलाई नै हुन्छ होइन, यसो भुटेर खाने चलन छैन हाम्रो घरमा।
कसैले खाँदैन।
तातो भात पकाएर खायो खायो, नखाए त भरे भोलि दिउँसो बेलुका खानु पर्ला, मेरा छोराछोरीले खालान् भन्नु पर्दैन है कसैले।
गाई बस्तुले खान्छन्। ल
म पनि खान्न थिएँ सानैदेखि होइन, मलाई पनि बासी भात खान मन लाग्दैन थियो, दिउँसोको पनि मन लाग्दैन थियो, नखाने। मेरा छोराछोरी पनि म जस्तै छन्, खाँदैन। बिहान र बेलुका खाने हो होइन, दिउँसो उब्रेको भात बेलुका उब्रेको भात, त्यो भुटेर खाने चलन, त्यो तताएर खाने चलन छैन।
मलाई नि खासै त मन पर्दैन त बासी, अहिले बिहानको बेलुका, बेलुकाको बिहान हो त्यस्तो चाहिँ मलाई नि खाँदिनँ।
अहिले दादा त्यस्तोमा परेको छ, कति गाह्रो भइरहेछ,
दादा फेरि हो त्यस्तो पिटिक्कै नखाने मान्छे, दादा त्यस्तै गयो अहिले फेरि, उसको बिहानको भोलिपल्ट नि खाइराख्नुपर्छ भन्छ,
त्यस्तैमा पऱ्यो। बिहान भाइ उठेर अलिक छिट्टै उठ्नु भनेको, कतिखेर उठ्नु मम्मी, आँखा मिच्दै गाडी आइपुगेको हुन्छ, पिपी पार्दै गाडीमा जानुपर्छ, भ्याउँदिनँ भन्दै थियो।
गाह्रो छ नि, गाह्रो।
गाह्रो छ अर्काको देशमा, के गर्नु अब, नेपालमै बसेर पनि खै केही छैन। अहिले पढ न छोराछोरी हो, पढ पढ भन्दा मानेनौ, अब मानेनौ, अब तँलाई पनि त्यस्तै चलन, तँलाई पनि त्यस्तोमा लगिसकेपछि त्यही पारा हुन्छ।
पढ पढ, मानेन मानेन त्यस्तै हो। मेरो पनि अब त्यस्तै हो। अब कुन चाहिँ मेरो चाहिँ अब 3 दिनपछि त्यही भुटेर खानुपर्ने हो कि त्यही खान पाउने।
अब भुटेर खान नपाइकन त 4 दिनका दिन त्यही खान्छ होला राखेर।
फेरि सब्जी पनि हतपति अब रुच्दैन के आफ्नो त, मेरो त विदेश जानु पनि गाह्रो छ, भात सब्जी खान नपारे त सुकेर जान्छ होला नि।
ए मैले यस्तो पकाएर दिँदा त तँ खाँदैनस्, अब सुकेर राम्रै बाँदर जस्तै भएको छस्, अनि खा नखा भन्नु खाँदैनस्, यति खान्छ चराको जति। अनि विदेश गएर त न तँलाई पकाउने ढङ्ग छ, न तँलाई अरूले पकाएको मिठो लाग्छ, न आफ्नो ढङ्ग छ, अनि त बिजोग भइहाल्छ नि तेरो त।
के हो, के हो, के हो?
दादा त जे भयो भने उसले पकाउन जान्दछ, ऊ बोलेर मान्छेसँग ए खुसी भएर हरेक गरेर पनि उसले त खान्छ, उसको त टेन्सन हुँदैन।
उसले त पकाउन त जस्तो पनि पकाउँछ मिठो।
तर अलिकति अब बेलुका बिहान चाहिँ त्यसले भात खान पाउँदैन अरे होइन, अब भ्याउँदैन नि पकाउन।
पकाउन भ्याउँदैन,
कस्तो हुन्छ मम्मी, खसीको मासु पनि खाएको छैन, दाल पनि खाएको छैन भन्दै थियो।
दाल पनि खाएको छैन भनेर
म त कस्तो विरक्त लाग्यो।
यतैबाट पकाएर पठाइदिउँ कि जस्तो नि लाग्यो। त्यहाँतिर त्यस्तो गन्थन कुरा छोड्दिनँ। अनि आजको भिडियो अब के भयो त, यस्तै पानी पऱ्यो रोकियो यताउता भन्दा नै सक्यो होला कि के छ, सो मिलाएर हेर्नु होला। अनि सो अब आज भिडियो यतैतिर टुङ्ग्याउँ होला। तपाईँलाई के कस्तो लाग्छ भिडियो बनाउनु प्लिज एक लाइक ड्याङ्गसँगले हाल्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.